हेलो, सम्पूर्णमा नमस्कार। म सौगात कणेल। म नेपालमा अहिले स्थायी रूपमा चाहिँ म भरतपुर 9 चितवनमा बसिरहेको थिएँ भने अहिले कामको सिलसिलामा विगत एक दशकभन्दा बढी लामो समयदेखि म जापानमा बस्दै आइरहेको छु। र अहिले मेरो साथमा मेरो श्रीमती प्लस अनि दुईवटा मेरो छोरा पनि छ र चारजनाको परिवारसहित म अहिले जापानमा बस्दै आइरहेको छु। र आज म जो यो भिडियो बनाउँदैछु यसमा चाहिँ तपाईँहरूलाई केही इन्फर्मेसन र मैले गर्न लागेको एउटा बिजनेसको बारेमा थोरै केही बताउन गइरहेको छु। यो भिडियो हेर्नुहोला, यदि तपाईँलाई पनि राम्रो लाग्यो भने तपाईँले पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ लामो समय जापानमा बस्ने क्रममा चाहिँ कुनै न कुनै एउटा बिजनेस गर्न चाहन्थेँ र त्यस्तो बिजनेस खासै कुनै मिलिरहेको थिएन, त्यस्तो राम्रो प्लेटफर्म मिलिरहेको पनि थिएन। अनि त्यसै क्रममा बिचबिचमा एक दुईवटा अनलाइन बिजनेसहरू पनि साथीहरूले गर्नुभएको थियो, मैले पनि एउटामा थोरै धेरै गरेको थिएँ। तर त्यो सबै फ्रड र स्क्याम रहेछ। हाम्रो धेरै साथीहरूले पैसा पनि गुमाउनु भयो। त्यसपछि यो अनलाइन बिजनेस भन्ने चाहिँ कुनै पनि अनलाइन बिजनेसमा विश्वास नगर्ने मान्छे म। त्यसै सिलसिलामा अब जापानमा बसिराख्दा लामो समय ड्युटी गरिन्छ, आफूले के गर्ने त, कुन कस्तो खालको बिजनेस गर्ने, के गर्ने भन्ने सोचिरहेको अवस्थामा मैले एउटा फेसबुकमा मेरै एउटा रिलेटिभ्स हुनुहुन्थ्यो, उहाँलाई चाहिँ लाइभ गरेर भनिरहेको देखेँ। उहाँले पनि त्यही अनलाइन बिजनेसकै कुरा गर्नुभएको थियो। अनि उहाँलाई मैले एउटा छोटो कमेन्ट छोडेँ। अनि कमेन्ट छोडेपछि हाम्रो खासै अलि लामो समय के भएको थियो कन्ट्याक्ट नभएको। त्यसपछि उहाँले चाहिँ मलाई पछि इनबक्स गर्नुभयो। अनि मैले उहाँलाई भने, तपाईँ चाहिँ यो कस्तो खालको बिजनेस गर्दै हुनुहुन्छ, अनलाइन बिजनेस धेरैजसो स्क्याम हुन्छ, यो फ्रड हुन्छ, यसमा चाहिँ धेरै तपाईँले चाहिँ लगानी डुबाउने यताउता गर्ने काम चाहिँ नगर्नु है भनेर मैले भने। त्यसपछि उहाँले नै मलाई भन्नुभयो, तपाईँले कस्तो खालको बिजनेस गर्नुभएको थियो एकपटक भन्नु मलाई, र यो बिजनेस के हो पहिला तपाईँले बुझ्नु, यो गर्नै पर्छ भन्ने पनि छैन। त्यसो भनिसकेपछि अनि मलाई भन्नु नि त यो कस्तो खालको बिजनेस हो भनेपछि मैले सुरु गरेको अनलाइन डिजिटल बिजनेस हो, यसको सिस्टम यस्तो छ, यो नेटवर्किङ चाहिँ अब सोसियल मिडियाबाट गर्ने भनेर कुरा बुझाउँदै जानुभयो। र धेरै कुरा भइसकेपछि उहाँले के भन्नुभयो भनेपछि, अब तपाईँलाई चाहिँ मेनली मैले सबै कुरा भन्नुभन्दा मेरो एउटा वेबसाइट छ, मैले जुन बिजनेस गरिरहेको वेबसाइट छ, त्यो वेबसाइटमा गएर तपाईँले आफ्नो इमेल हालेर चाहिँ लगइन गरेर हेर्नुहोस्। त्यसमा चाहिँ तपाईँले लगइन गरिसकेपछि 8वटा भिडियो पाउनुहुनेछ। त्यो 8वटा भिडियो पुरै हेरिसकेपछि त्यो लगइन गरेर 8वटा भिडियो हेर्नलाई पनि $149 US लाग्दो रहेछ। मैले त्यो पे गरेर हेरेँ पनि। र उहाँले पनि भन्नुभयो, यदि त्यो पे गरेर तपाईँले हेरेर मन पर्यो कन्टिन्यू गर्न सक्नुहुन्छ, फेरि त्यसको अगाडि प्रोसेसमा जान सक्नुहुन्छ। यदि मन परेन भने तपाईँ त्यो रिफन्डेबल अमाउन्ट हो, तपाईँले त्यो रिफन्ड पाउनुहुन्छ, गर्ने कि नगर्ने त्यसपछि डिसिजन गर्नु होला भनेपछि मैले एकपल्ट किन नहेर्ने त्यो भिडियो भनेर मैले हेरेँ। त्यसपछि यसको सबै सिस्टमहरू बुझियो, त्यहाँ गएर अरूलाई पनि सोधियो, उहाँले पनि भन्नु, त्यो भिडियोमा पनि धेरै कुरा बुझियो। त्यसपछि एउटा चाहिँ लिगल्ली रूपमा चाहिँ भएको प्रोसेस रहेछ। अनि यसमा चाहिँ अब जति तपाईँले चाहिँ लिगल रूपमा गर्नुहुन्छ अथवा जति यो बिजनेसमा लागेर कमाउनुहुन्छ त्यसको वर्षभरिको ट्याक्स फाइल पनि गर्नुपर्ने गभर्मेन्टलाई देखि लिएर हरेक कुरा लिगल्ली रूपमा भइसकेपछि अनि मलाई पनि अगाडि बढ्न मन लाग्यो र म यो बिजनेसमा अहिले होमिएको छु। र यो बिजनेसमा लागे लगत्तै धेरै कुरा चाहिँ जसो एउटा पोजिटिभ भाइब भन्छ नि, जब हुने बेलामा होला त्यो राम्रै हुनको लागि भएर एउटा पोजिटिभ भाइब पाए जस्तो र मलाई पनि राम्रो लागेर त्यसमा अलि अगाडि बढेँ र अहिले म यो बिजनेस सुरु गरेको छु। एकदमै राम्रो छ। तपाईँले एउटा चाहिँ अनलाइन एउटा चाहिँ मोबाइलको भरमा अनलाइनबाट गर्ने बिजनेस भएको हुनाले तपाईँले धेरै त्यस्तै साह्रो केही पनि गर्नु नपर्ने र हामीले नर्मल्ली दिनमा 1-2 घन्टा यत्तिकै मोबाइल चलाएर जान्छ भने त्यही टाइमलाई युटिलाइज गर्ने रहेछ। यस्तै social media, Facebook, Instagram, YouTube, तपाईँले यिनै सोसियल मिडियाहरू मार्फत गर्ने बिजनेस भएको हुनाले एकदमै राम्रो लागेर चाहिँ म यो बिजनेसमा अगाडि बढेको छु। यदि तपाईँहरूलाई पनि यसको बारेमा केही जान्न मन छ र यो के कुनै न कुनै बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने, एउटा राम्रो प्लेटफर्म खोजीमा हुनुहुन्छ भने यो चाहिँ वान अफ the best हुनसक्छ मेरो ख्यालमा। एकचोटि तपाईँले पनि यसलाई अध्ययन गर्न सक्नुहुन्छ, गर्नै पर्छ भन्ने छैन। अब तपाईँले जुनसुकै बिजनेस गर्न लाग्नुभयो होला त्यो गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो बिजनेस ठिक छ, मैले पनि गर्न चाहन्छु भने जस्तो लाग्छ भने एकचोटि चाहिँ तपाईँले हेरेर विचार गर्न सक्नुहुन्छ, गर्नै पर्छ भन्ने छैन। मलाई चाहिँ एकदम बेस्ट लाग्यो, म अहिले चाहिँ कन्टिन्यू गरिरहेको छु। अब यो बिजनेसबाट अब चाहिँ मलाई हुने प्रोभाइड हुने बेनिफिटदेखि लिएर के के हुन्छ त्यो पछि बिस्तारै भन्दै जाउँला। तर चाहिँ अब कुनै न कुनै प्लेटफर्म खोजेर केही न केही गर्छु र भोलि भविष्यमा यसमा अब तपाईँले 1-2 वर्ष राम्रोसँग गर्नु भने रिटायर लाइफ पनि छ, अनि पछि तपाईँले घरमै बसेर बच्चा बच्चीसँगै बसेर पनि गर्न मिल्ने।
अथवा आफूले त्यति टाइम दिन नसके आफ्नो छोराछोरीलाई यही बिजनेसमा अनलाइनहरू अहिलेको सबैले ल्यापटप कम्प्युटरहरू चलाउनु भएपछि त्यही बिजनेस हो, आफ्नो छोराछोरीलाई सिकाइदिएर उनीहरूले यो बिजनेसलाई अगाडि लान सक्ने धेरै कुराहरू थाहा भइसकेपछि मैले यो बिजनेसमा हात हालेको हो। तपाईँहरूलाई पनि गर्नु एकदमै राम्रो लाग्छ भने र अरू कुनै पनि इन्फर्मेसन तपाईँलाई सोध्न मन छ केही छ भने कन्ट्याक्ट गर्नुहोला। म तपाईँलाई यसको बारेमा अझ डिटेलमा भन्ने नै छु। बाँकी चाहिँ फेरि मेरो अरू अरू भिडियोको पनि प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु है त। अहिलेलाई यति नै, हस्, धन्यवाद।